Welcome to another episode of Nepalmai Russia presented by Nepal Flix. This is a match among YouTubers and Instagrammers. This episode is brought to you by UG Cakes, and two people who are fighting today are Mr. Foodie Nepal, who is a famous food vlogger, and Sajin Maharjan, famous YouTuber. The match has already begun. Match सुरु भइसकेको छ। सजिन महर्जन पोर्चुगल रिप्रेजेन्ट गर्दैछन् भने मिस्टर फुडी नेपाल फ्रान्स। यो सेमिज हो, यहाँबाट अगाडि बढ्ने प्लेयर सिधै फाइनलमा पुग्छन् र दाबेदार हुन्छन् नेपाल फ्लिक्सको वर्ल्ड कपको लागि। म्याच सुरु भइसकेको छ र हामी देख्न सक्छौँ सजिन महर्जन पुरै आफ्नो बलबुत्ता लगाएर ट्राई गरिरहेका छन् यहाँ गोल गर्नको लागि। So is Mr. Foodie Nepal. Mr. Foodie Nepal on the ball. Mr. Foodie Nepal जसले आफ्नो क्यापासिटी देखाइसकेका छन् फुटबल खेल्ने, र भन्दा भन्दै यहाँ क्यापासिटी भन्दा भन्दै एउटा ट्राई मिस भएको छ मिस्टर फुडी नेपालको। राम्रो किपिङ फ्रम पोर्चुगलको गोलकिपर। बल अगाडि बढ्दै मिस्टर फुडी नेपाल बल छिराउने प्रयासमा। Mr. Foodie Nepal on the ball. Mr. Foodie Nepal एकदमै राम्रो राम्रो सर्ट सर्ट पासेसहरू दिइरहेका छन्। फेरि पनि राम्रो सेभ भएको छ हाम्रो गोलकिपरबाट। यो सेमिजको गेम के हुन्छ के हुँदैन थाहा छैन। 30 मिनट सकिसकेको छ तर पोर्चुगल र फ्रान्स दुइटैको 0-0, 0-0। We had not expected this from Mr. Foodie Nepal र भन्दा भन्दै we had not expected this भन्दा भन्दै मिस्टर फुडी नेपालले गोल हानेका छन्। मिस्टर फुडी नेपालको पहिलो गोल अगेन्स्ट पोर्चुगल। हेरौँ सजिन महर्जनले कमब्याक गर्न सक्छन् कि सक्दैनन्। यदि सजिन महर्जनले कमब्याक गर्न सके भने उनको चान्स रहन्छ जित्नको लागि, तर यदि कमब्याक गर्न सकेनन् भने उनको चान्स रहने छैन। Once again Mr. Foodie Nepal on the ball. Mr. Foodie नेपालले बल गोल हान्ने प्रयासमा, तर यहाँ राम्रो क्लियरेन्स सजिन महर्जनको पोर्चुगलबाट। फेरि यहाँ Mr. Foodie Nepal on the ball. Mr. Foodie Nepal र मिस्टर फुडी नेपालको दोस्रो goal. Mr. Foodie Nepal looks very calm and confident. उनी सेलिब्रेट समेत गरिरहेका छैनन्। 45 मिनटको एन्डमा 2-0, France is leading by 2 goals. Time थपिएको छ। हेरौँ पोर्चुगलले कमब्याक गर्छ कि सिधै हाफ टाइममा जान्छ कि मिस्टर फुडी नेपालले अर्को गोल हान्छन्, त्यो पनि हेर्नै बाँकी छ। Portugal on the ball, Portugal on the ball. यहाँ गोल हुन सक्ने सम्भावना थियो तर यहाँ राम्रो सेभ बाई हाम्रो Mr. Foodie Nepal. We had not expected this game play from Sajin Maharjan actually. एकदमै राम्रो राम्रो पासेस निकालेर डी बक्ससम्म पुगेका थिए सजिन महर्जन। यसै गरी पहिलो हाफ सकिएर दोस्रो हाफ सुरु भएको छ। Once again Mr. Foodie Nepal on the ball. Mr. Foodie Nepal dominating, तर यहाँ राम्रो defence. Portugal on the ball. Mr. Foodie Nepal फेरि बल लिँदै मिस्टर फुडी नेपालले यहाँ गोल हान्न सक्ने प्रबल सम्भावना देख्छौँ हामी। Mr. Foodie Nepal on the ball. Mr. Foodie Nepal France बल अगाडि बढाउँदै। France is leading by 2-0 by the way हाम्रो पोर्चुगलको अगेन्स्टमा। र यहाँ पोर्चुगल बल अगाडि बढाउँदै पोर्चुगल अन the बल। यहाँ गोल हान्न सक्ने एकदमै चान्स थियो तर यहाँ गोल हुन सकेको छैन। पोर्चुगलले गोल हान्न सकेको छैन भने फ्रान्स एकदमै हाबी देखिन्छ पोर्चुगलमाथि। यहाँ फेरि देख्न सक्छौँ हामी यहाँ गोल हुन सक्ने प्रबल सम्भावना देख्छौँ। राम्रो राम्रो सर्ट पासेसहरू निकालिरहेको छ फ्रान्सले। ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् त्यहाँ, यहाँ गोल हुन सक्थ्यो तर हेर्नुहोस् त्यहाँ डिफेन्डर, पोर्चुगलको डिफेन्डरहरू त पुरा त्यहाँ मेक्सिको र अमेरिकाको बीचमा लगाउने वाल जसरी बसिरहेका छन्। र यहाँ हेडर मार्फत मिस्टर फुडी नेपालको अर्को गोल। मिस्टर फुडी नेपालले गोल हानेका छन्। Mr. Foodie Nepal leading by 3-0 against Portugal. हेरौँ सजिन महर्जनले कमब्याक गर्न सक्छन् कि सक्दैनन्। खेलको हामी करिब करिब अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। मिस्टर फुडी नेपालले यहाँ अर्को गोल थपेका छन्। France is leading by 4 goals. I don't think Sajin Maharjan will be able to come back at this situation.
रिप्लेमा हेर्न सक्छौँ हामी, एकदमै राम्रो थियो। हेरौँ यहाँ राम्रो राम्रो पास दिँदै हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ पुरा माथि कर्नरमा चेपेर हानेका थिए मिस्टर फुडी नेपालले। हेरौँ सजिन महर्जनले यहाँ कमब्याक गर्न सक्छन् कि सक्दैनन्, कि फ्रान्सले अर्को गोल थप्छ। मलाई त जहाँसम्म लागिरहेको छ फ्रान्सले अर्को गोल थप्न बेर्छन्। ल हेर्नुहोस् त्यहाँ बल अगाडि बढाएको, ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँ, यहाँ गोल हुन सक्थ्यो तर यहाँ राम्रो सेभ, यहाँ गोल हुन सक्थ्यो तर राम्रो सेभ गरेका छन्। Portugal on the ball, Portugal once again, तर फेरि यहाँ पोर्चुगलले बललाई राम्ररी युटिलाइज गर्न सकेन। Mister Foodie Nepal doesn't look very happy. Sajin Maharjan भने गइसकेका छन्। Sajin Maharjan doesn't look very happy. यहाँ सब्सटिट्युसन भएको छ, सब्सटिट्युसन फ्रम पोर्चुगल। हेरौँ यो सब्सटिट्युसनले कतिको राम्रो एफेक्ट दिन सक्छ यो गेमलाई। फेरि mister Foodie Nepal on the ball, mister Foodie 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 Nepal, mister Foodie नेपालले पास दिएका छन् र हामी गेमलाई अलिकति एनालाइज गर्ने हो भने अलिकति हाबी चाहिँ मिस्टर फुडी नेपाल नै देखिएका छन्। हेर्नुहोस् त्यहाँ पोर्चुगलको डिफेन्स, पोर्चुगल त पुरै डिफेन्सिभ खेलिरहेको छ। यहाँ त अट्याकिङ खेल्नुपर्ने हो पोर्चुगलले, अलिकति कमब्याक गर्न सक्छ कि, कमब्याक गर्ने हो कि भन्ने टाइपले। डिफेन्स त अहिले फ्रान्सले खेल्नुपर्ने हो। हामी देख्न सक्छौँ यहाँ हेर्नुहोस्, यहाँ राम्रो राम्रो पासेसहरू भइरहेको छ। यहाँ गोल हुन सक्ने चान्स र यो कस्तो नमिठो, कस्तो नराम्रो भयो पोर्चुगलको अगेन्स्टमा। पोर्चुगल सजिन महर्जनको लक सजिन महर्जनसँग छैन जस्तो लाग्छ, पुरै क्रस बारमा लागेको थियो र यससँगै गेम सकिएको छ। Mister Foodie Nepal, France is going on to the next round र फ्रान्सले 4-0, 4 गोलको अन्तरले पोर्चुगललाई जितेको छ। Sajin Maharjan is out of this game. र यहाँ युजी केकले हामीलाई स्पोन्सर गरेको छ। युजी केकको केक लुजरको मुखमा लगाउने कार्य हुन गइरहेको छ।
अझै रमाइलो भिडियोजको लागि तपाईँ यता क्लिक गर्नु, सब्सक्राइब
सब्सक्राइब गरे मैले, तपाईँ पनि गर्नु।
सब्सक्राइब बटन यता छ।